दर्शकवृन्द, अनु बहिनीको घर बन्न सुरु भएको आज दोस्रो दिन। आज हामी यहाँ काम गर्दैछौँ र कस्तो खालको घर बन्दैछ त। सुरुमा चाहिँ दुईटा कोठाको घर भनेर चाहिँ हामीले इस्टिमेट गरेको थियौँ, तर बहिनीले चाहिँ फ्याटै तिनटै कोठाको घर चाहिन्छ भनेपछि अहिले चाहिँ हामी तिनटा कोठाको घर बनाउन सुरु गरिरहेको छौँ। यहाँ हाम्रो साथीहरूले काम गरिराख्नु भएको छ, हामी पनि काम गर्छौँ। एकछिन थोरै अपडेट मात्रै तपाईँहरूमा जानकारी गराएको हो। र यहाँ हेर्नुहोस्, यो चाहिँ के बन्दैछ भन्नुहोस् त सर? यो सेफ्टी ट्याङ्की, सेफ्टी ट्याङ्की त ढुङ्गै ढुङ्गा रहेछ नि, खन्न त गाह्रो होला है। सेफ्टी ट्याङ्की बन्दैछ त। कति बाई कतिको यो चाहिँ के भन्नुभयो हाम्रो श्याम सरले? हजुर, ए कति बाई उहाँ हजुर को पो तपाईँ हेड मिस्त्री त? हजुर, उहाँहरू हिजो पनि खट्नु भएको थियो। कति बाई कतिको भन्नुभएको थियो त्यहाँनिर उयो?
अब सर अब लगभग हुन्छ होला, फिनिसिङमा 5 को चौडाइ हुन्छ।
ए हजुर, गहिरो चाहिँ कति?
अब गएर अब 5-6 फिट जति जानुपर्छ होला।
5-6 फिट भनेको गहिरै हो। ल ठिक छ। अनि यस्तो चाहिँ कति भनेको थियौँ?
यस्तो हाम्रो अहिले
18 फुट भनेको थियौँ।
18 छ, 19 बनाएको छ।
ए 19 भनेको छ, उता चाहिँ 22 नै।
हजुर, यस्तो 22
म एकचोटि फिताले नाप्न सक्छु?
सकिन्छ।
ल मलाई पनि यसो थोरै हेल्प गर्नु न, म तपाईँलाई काममा डिस्टर्ब गरेँ कि। किनभने अब यो चाहिँ अब संसारले हेर्ने कुरा हो कि, अनि अब के कसो हो। अब तिनवटा कोठा होइन। ल कहाँदेखि हो नि सुरु? यताबाट। ओके, यहाँबाट म झरेँ ल। ओके, यहाँ त्यहाँ माथि पुग्छ है। ओके, यो कति फुटसम्म जान्छ यो फिट? 16, 11, 14, 15, 15 फुट, 15 फुट एकछिन है। यो लक ला त्यतिकै खोलेछु नि त मैले, त्यही भएर कटक्क गर्दो रहेछ त। तपाईँहरूको फिता बिग्रिन्छ होला। ओके, 15 फुट। यो ढुङ्गा तपाईँले नाप्नु भएको है कि अघि? एकछिन है, यहाँ ठ्याक्क ल यो ढुङ्गा राखेँ मैले। ल 15 फुट यहाँ आयो होइन, 15 फुट यहाँ आयो। अनि 15 यहाँ 5 फुट आयो, 15 5 20 भयो।
अलिकति बढी नै बनाएको,
20 18 फुट हो नि त होइन?
19
ए 19, ए ठ्याक्कै।
अलिकति बढी छ अहिले मिल्छ।
ए होइन, यो त हो होइन, अलिकति केही हुन्न। ल 20 यहाँ ठिक्क राख्नु भएको छ ल, किनभने 10 बाई 10 को कोठा अनि 7 फुट 7 फुटको यता बरन्डा, अनि वालले पनि त खान्छ नि त होइन, 1 फुट 15 फुट खान्छ, 5-5 इन्ची वाल गर्ने अरे। तिनवटा वाल त जाने भयो। 5 यहाँ 15 इन्च, 1 फुटभन्दा 1 फुट 3 इन्च, 3 इन्च होइन।
12 हुन्छ, 3 इन्च।
ओके, यो ल यो चाहिँ ठिक भयो हाम्रो चौडाइ चाहिँ होइन। अब यता लम्बाइ कतादेखि नाप्नु भयो सर? हजुर यहीँदेखि हो। ल म यसो खै त 15 फुटमा जाउँ है त। त्यो ढुङ्गा राखिदिनुहोस् न ल। यहाँ ल ठ्याक्कै यहाँ उहाँले कोरिदिनु भएको छ है। 15 15, यता त 22 फुट पुऱ्याउनु पऱ्यो होइन? ए 26 छ।
बढी नै छ कि भिजी नापेर।
ए 15 10 25, 15 10 25, जम्मा 10 बाई 10 को कोठा हो। 10 दुना 20 भइहाल्यो। त्यो चाहिँ कतिवटा वाल जान्छ भने 5 दुईवटा तिनवटा, तिनवटै जान्छ। यो झन् 1 फुटकै वाल जान्छ होइन। भनेपछि कति भयो भने 20 22 फुट, यहाँनिर 25 फुट भयो भनेपछि 9 फुट, 24, 8 फुट, 7 9 फुट, 7 फुट कहाँ छ हौ? 7 फुट 9 8 फुट त यहाँ रहेछ, 8 फुट। त्यहाँ 15 8 कति भयो? 23। ठिकै हुन्छ, किनभने अलिकति त्यो मुनिको वाल त उयो हुन्छ नि त होइन। 23 यहाँ 24मै राख्दा नि हुन्छ होला। 24, 24 होइन, ठुलो हुन्छ, 8 22 23 हुन्छ। यहाँनिर ठिक्क हुने रहेछ नि, यहाँसम्म हुने रहेछ। यहाँदेखि उता त आँगन पनि निस्किन्छ नि त होइन। त्यति भए भइहाल्यो। 10 बाई 10 को कोठा, होइन। ल यो कनेक्ट छैन, यो के भयो? ल सर, ल हजुरलाई थोरै ल काम गर्दै गर्नु होला होइन, थोरै डिस्टर्ब गरेँ। ओके, हामी चाहिँ यहाँनिर अहिले काम गरिरहेका छौँ हाम्रो अनु बहिनीको घरमा चाहिँ। र आज दोस्रो दिन, आजबाट हाम्रो वाल उठ्छ, सिमेन्ट आइसक्यो, बालुवा आइसक्यो, रड आइसक्यो, सब कुरा भइसक्यो। अब बस काम मात्रै झ्याम्की झ्याम गर्न बाँकी छ क्या, अरू केही छैन। र अरू के बाँकी छ भने यहाँ अब काठको आवश्यकता छ, ढोका, झ्याल, झ्याल चाहिँ जम्मा 5-6 वटा जति झ्याल, अनि टिनको आवश्यकता छ, ट्रसको आवश्यकता छ, अनि त्यसपछि झ्यालमा लाग्ने ग्रिलको आवश्यकता छ, अनि त्यसपछि धेरै छ हौ खर्च आमामा होइन। र बाँकी कुरा अरू के के आउँछ यसमा? ढोका, झ्याल ढोका भइहाल्यो होइन, ट्रस्ट, टिन, ग्रिल बाँकी रह्यो, टोइलेट पेन्ट पनि बाँकी रह्यो। र अब टोइलेट चाहिँ, टोइलेटको लागि त यतापट्टि जग नखन्दा नि हुन्छ होला त्यो त होइन। सेफ्टी ट्याङ्की यहाँ बनाउनु भएछ, यहीँबाट यतिमा हुन्छ होला, किनभने 5 बाई 5 को सेफ्टी ट्याङ्की बनाउने कुरा आएको छ यहाँनिर। यसो यतिमा टोइलेट बाथरुम यहाँ बस्यो, यहाँ सेफ्टी ट्याङ्की यतापट्टि बस्यो होइन, यहाँ भित्रभित्रबाट सट्ट जाने। अनि बहिनीहरूलाई चाहिँ त्यो किचनको र्याक पनि बनाउनु भन्नुभएको छ उहाँहरूले, ठिक छ, हामी त्यो पनि बनाउने छौँ है। र यहाँनिर चाहिँ हाम्रो खै अनु बहिनी कहाँ जानुभयो? अनु बहिनी कहाँ जानुभयो? अनु ए हो, ल ठिक छ। हामी चाहिँ यहाँनिर घर बनाउँदै गर्दाखेरि कसले कहाँ कहाँबाट कति कति सहयोग गर्यो भन्ने विषयमा पनि हामी यो घर बनाउँदाखेरि र घर उद्घाटन गर्दाखेरि पनि हामी यो नाम सार्वजनिक गर्छौँ, तर त्योभन्दा पहिला पनि हामी तपाईँहरूमा सार्वजनिक गर्छौँ। तर अब घर बनाउँदै जाँदाखेरि चाहिँ अब 3 कोठाको घर अनि टोइलेट बाथरुम ट्रस काचाकुचुक गर्दा त 7-8 लाख नै खर्च निस्केला जस्तो हामीले अनुमान लगाएका छौँ। र हामीले चाहिँ यहाँ भर्खरै मात्रै मिस्त्रीदेखि लिएर यहाँ हाम्रो श्याम सर, उहाँले त अब यस्तो घरहरू पनि बनाउनु हुँदो रहेछ, उहाँलाई पनि सोध्यौँ हामीले र उहाँले पनि यति जति चाहिँ पर्न जान्छ, तैपनि चिन्ता नगर्नु, सरसहयोगहरू चाहिँ यहाँ के अरे नेपालटार बजारबाट पनि जुट्नेछ, म केही पहलहरू गर्नेछु भनेर उहाँले भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद सम्पूर्णमा। र अहिलेको चाहिँ स्थिति हेर्दाखेरि चाहिँ अब यही छ। अब हिजो चाहिँ अब घर भत्काउनु र यो ढुङ्गा पन्साउनुले नै दिन गयो होइन। अब यस्तै छ। अब यहाँनिर के कतिखेर अब बनिसक्छ, कहिलेसम्म बनिसक्छ भन्ने विषयमा हामी सम्पूर्ण डिटेल्सहरू दिँदैछौँ। हाम्रो अनु बहिनी यहाँ आउनु भएको छ, कहाँ जानुभयो? अन्त कता पो जानुभयो? के गर्दै हुनुहुन्छ हौ? आचै नयाँ अहिले अर्को लुगा लगाएको थियो, अहिले अर्को लुगा लगाइसकेको छ। के गर्दै थियौ? फोहोर भएको थियो, अनि काम गर्दा फोहोर भइहाल्छ त नि। अनि यो क्यामेरामा आउनुको लागि चाहिँ नयाँ लुगा लगाएको जस्तो छ होइन। ओके, यहाँनिर चाहिँ हाम्रो कामहरू पनि भइरहेको छ नि। यहाँ आउनु न। अब तपाईँले कति हिजो भन्नुभएको थियो नि 3 कोठा त चाहिन्छ भन्नुभएको थियो नि होइन, 3 कोठाकै घर बन्ने भयो, खुसी हुनुहुन्छ? अनि टोइलेट बाथरुम पनि बन्ने भयो हो। त्यो टोइलेट बाथरुममाथि त्यो के अरे उयो पनि लाउने, ट्याङ्की पनि राखिदिने ल।
हुन्छ।
अनि त्यो किचनमा पकाउनलाई एउटा किचन र्याक जस्तो यस्तो हुन्छ नि, अनि त्यही धारा बनाइदिनु अरे, त्यसो भन्नुभएको छ। कति खुसी अब
एकदमै।
किनभने अब पानी लिनु बाहिर जानु भएन, त्यहीँ पकाउने, त्यहीँ धारा हुन्छ, त्यहीँ धुने होइन, हुन्छ। त्यति भएपछि त मजा भयो नि त होइन,
सजिलो।
सजिलो भयो होइन। अनि त्यसपछि उहाँहरूले अरू के के भन्नुभएको छ भने तपाईँलाई प्लङहरू पनि दिने अरे, यो फलामको खाट बनाइदिएको देखेर तपाईँलाई चाहिँ त्यो हुन्छ नि के भन्छ प्लङ लोबेट होइन, त्यो पनि दिने भन्दै हुनुहुन्छ ल।
हुन्छ।
अनि अरू खै अरू के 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 भन्दै हुनुहुन्थ्यो, अब म भरे त्यहाँ टिपेको छु होइन, उहाँहरूले दिनुभयो भने म गाडीबाट स्वाट्ट पठाइदिनुहुन्छ, निकाल्ने हो, झ्याप्प राख्ने हो।
हुन्छ।
त्यहाँदेखि त भाइ बहिनी मस्त पढाएर देखाउने हो नि त होइन। यति भएपछि त ढुक्क भयो होला नि त।
एकदम।
अरू केही चाहिन्छ कि? पढ्नको लागि खर्च
त्यो त चाहिन्छ।
चाहिन्छ होइन। घर मात्रै बनाउने होइन, यी नानीहरूको भविष्य सबभन्दा मेन इम्पोर्टेन्ट। पढ्नको लागि केही रकम डिपोजिट गर्न पनि अति आवश्यक छ। तसर्थ सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु है, उब्रेको पैसा है। अब तपाईँको यहाँ हेर्नुहोस्, यहाँनिर ठ्याक्कै हामीले नक्सा बनायौँ कि मलाई थाहा छ, यहाँ एउटा कोठा हुन्छ होइन। अब हेर्नु है, यहाँ एउटा कोठा हुन्छ, अनि यता आउनु यहाँ, अब यहाँ बिचमा यसरी वाल हुन्छ होइन।
अनि यहाँ एउटा कोठा हुन्छ हैन, अनि यतापट्टि एउटा कोठा हुन्छ, ओके। अनि यतापट्टि चाहिँ यहाँ बरन्डा हुन्छ, यहाँ बुझ्नुभयो, बरन्डा हुन्छ, ठ्याक्कै एल आकारको घर। अनि तपाईँले यहाँको कोठामा ठ्याक्कै छिर्ने बित्तिकै ठ्याक्कै पकाउने ठाउँ यहाँनिर, यहाँ धारा हात यसो यसो धुने, देख्दै हेर्नु है राम्रोसँग, यहाँ धुने होइन, यहाँ पकाउने। अनि यहाँनिर एउटा डाइनिङ टेबल ठ्याक्क हुन्छ, यहाँ बसेर चुवाचेको मासु खाने, यता आउनु न, यता आउनु होइन, यहाँ चुवाचेको मासु खाने। अनि त्यहाँदेखि यता एउटा ढोका हुन्छ यहाँनिर, यहाँ हेर्नु है, यहाँ ढोका हुन्छ, यो ढोकाबाट फुत्त जाने। ए कसले के गरौँ, ए हो, यहाँ ढोकाबाट यता छिर्यो, अब म अर्को ढोकामा छिरिसकेँ, यहाँ हेर्नु राम्रोसँगले छिरिसकेँ। अब यहाँनिर तपाईँको टोइलेट यतापट्टि हुन्छ होइन, नुहाउनुलाई बाथरुम यहाँ हुन्छ होइन। अनि जति पनि सम्पत्तिहरू जम्मा हुने चाहिँ उ त्यहाँ हो, सम्पत्ति जम्मा हुने ब्याङ्क चाहिँ उ त्यहाँ है, यहाँनिर ऊ ब्याङ्क बनाउँदै हुनुहुन्छ उहाँहरूले, बुझ्नुभयो? हो, यसरी चाहिँ तपाईँको हुन्छ। अब चाहिँ बुझ्नुभयो? अब चाहिँ घर मजाको बन्ने भयो नि त होइन। आज कतिको खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु।
हो, हिजोभन्दा आज धेरै काम गर्ने मान्छे पनि आएको छ नि त होइन।
खुसीको
अब खोइ हिजोको तपाईँको साथीहरू कहाँ गयो?
हिजो अलिक घरतिरै होला।
नआउने अरे?
आउँछ एकछिनमा आउँछ होला।
ए ल बोलाउनु बोलाउनु ल, यहाँ ढुङ्गा ओसार्नु पर्ने, अब यहाँ यो अहिले त्यहाँ सिमेन्ट घोल्दैछन् होइन, त्यो मसला बोकेर दिनुपर्ने मान्छे चाहिन्छ नि त होइन, अहिले बोलाउनु ल।
हुन्छ।
हो ल, सम्पूर्ण दर्शकमाझ मैले यो जानकारी राखेँ र उहाँको घर कस्तो बन्दैछ भन्ने विषयमा पनि मैले जस तपाईँहरूमाझ जस अब बुझ्नुभयो होला यति भएपछि। र यति भइसकेपछि चाहिँ अब पक्कै पनि अनु बहिनीको घर राम्रो चिटिक्कको बन्छ भन्ने हामीले कल्पना गरेका छौँ। तर मेन कुरो चाहिने चाहिँ पैसा नै रहेछ क्या। तसर्थ यो घर बन्दै गर्दाखेरि कसैले म झ्याल लगाइदिन्छु, कसैले म ढोका लगाइदिन्छु, कसैले म टिन दिन्छु, अथवा कसैले चाहिँ दुई चारवटा इँटा थप्नु भाइ भनेर सहयोग गर्नुभयो भने सायद एकदमै ठुलो राहत मिल्छ, म यही भन्न चाहेँ। र हामीले चाहिँ यहाँ अहिले पुरै अब यो त भत्केर अब धमाधोल छ, यस्तै बिजोग अवस्थामा त छोड्नु भएन, जसरी पनि पुरा गर्नु पर्यो होइन। तसर्थ मैले तपाईँहरूमा यसरी चाहिँ जानकारी गराउँदै गर्दाखेरि सकेको सहयोग गरिदिनु होला म भन्न चाहेँ। र यहाँनिर हेर्नुहोस् अहिले कामहरू चाहिँ धमाधम भइरहेको छ। र अब यो घर बनिसक्दाखेरि पनि यहाँबाट सर्लक्क वायरिङ कति के कति खर्च लाग्छ त्यो त अझै धेरै छ खर्च होइन। तसर्थ यो घर बनिन्जेलसम्म हामी यहीँ बस्छौँ र घर बनिन्जेलसम्म चाहिँ कम्प्लिट रूपमा घर बनाएर तपाईँहरूमा अपडेटहरू दिँदै घर चिटिक्क बनाएको भिडियोहरू देखाएर मात्रै हामी यहाँबाट जानेछौँ र भाइ बहिनीलाई यो घर हस्तान्तरण गरेर हामी यहाँबाट जानेछौँ। र उहाँहरूको पढ्नको लागि जिम्मा कसले लिने भन्ने विषयमा पनि हामी यहाँ छलफल गर्दैछौँ र यहाँ हाम्रो श्याम सरसँग पनि हाम्रो कुराकानी हुँदैछ। पैसा चाहिन्छ र जसले पनि राख्छ, जुनै होस्टेलमा पनि राख्छ अथवा जहीँ जसकोमा पनि बसेर राम्रोसँगले बस्न सक्छ। यहीँ बसे तापनि नानीहरूले राम्रोसँगले संरक्षण गरेर चाहिँ राखियो भने हुन्छ। र यो छोरी चाहिँ एउटा आमा जस्तै बाउ जस्तै दुईजना नानीहरूको लागि सायद यो दिदीले जस्तो भाइ बहिनीलाई कसैले पनि स्याहार्न सक्दैन होला, म यति चाहिँ ग्यारेन्टी भन्छु। र आमाको अर्को रूप दिदी हो भन्ने चाहिँ मैले सुनेको थिएँ, तर यहाँ जब यो हाम्रो सानो अनु बहिनीलाई देखेँ प्रत्यक्ष रूपमा, तसर्थ प्रष्ट आँखाले मैले बुझेँ कि आमा पछिको दिदी पनि आमा जस्तै हुन् भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण, एउटा मिठो सन्देश। र बहिनीले यति मिठो उहाँसँग कुरा गर्दै गयो भने मान्छे कतिखेर रुन्छ, कतिखेर आँसु झर्छ थाहा हुँदैन। उहाँलाई कसैले सिकाएको होइन, त्यो समयले अनि उहाँको परिस्थितिले, उहाँको त्यो के अरे आवश्यकताले सिकाएको कुरा हो। र उहाँको भित्रबाट आत्माबाट बोलेको कुराहरू सुन्दाखेरि सायद जो कोहीको पनि आँसु झर्छ। दर्शकवृन्द, अहिले मैले थोरै छोटो जानकारी तपाईँहरूमाझ राखेँ र अब हामी काम गर्छौँ। यो कति बोल्दो रहेछ काम नगरिकन, सबैले काम गरिरहेछ, कति बोल्दो रहेछ पनि भन्नुहुन्छ होला। तसर्थ त्यसो पनि नभनिदिनु होला, हामी काम पनि गर्दैछौँ। काम गर्नुभन्दा चाहिँ यहाँनिर थोरै अपडेट राख्नको लागि मैले यो भिडियो तपाईँहरूमाझ पस्केको। अब यो भिडियो पज गर्छौँ, त्यसपछि हामी काम गर्छौँ। काम गरिसकेपछि भरे अब बेलुकासम्ममा कति जति काम हुन्छ त त्यो पनि तपाईँहरूमाझ अपडेट राख्नेछौँ। हस् त, धन्यवाद।